बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन, अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भने मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुग्छ नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बाह्रको छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड् त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनु भएको छैन। अब मतलब के गर्नु?
जुनसुकै आन्दोलनमा जहिले पनि देशका लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। त्यो भएको कारणले त्यो दिन पनि फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तर्पै तर्पै मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ।